सम्पूर्ण शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवी सम्पूर्ण समुदायमा मेरो विद्यालय वीरेन्द्र माविको प्रहको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट, कृष्णप्रसाद चौधरीको तर्फबाट र सम्पूर्ण हाम्रो छपियावासीको तर्फबाट, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण पूर्व विद्यार्थी, पूर्व शिक्षक र समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी घर दैलो कार्यक्रममा छौँ स्वर्ण महोत्सवको उपलक्ष्यमा र यो वीरेन्द्र माविको जन्म 2024 भाद्र 4 गते भएको हो र हाम्रो विभिन्न बैठकहरूबाट स्वर्ण महोत्सव मनाउने कुराहरू समितिबाट, विद्यालय व्यवस्थापन समितिबाट 2075 सालमा निर्णय भएको थियो र आज मात्र यस अवधिमा आज 2081 माघ 28 र 29 गते सम्पन्न हुन गइरहेका छौँ। यस अवसरमा वीरेन्द्र माविले आफ्नो जीवन 57 वर्ष पुरा गरेर 58मा प्रवेश गर्दा मात्रै हामीले स्वर्ण महोत्सव गर्ने अवसर पाएका छौँ र यस शुभ अवसरमा सम्पूर्ण जनसमुदाय, महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू आइदिनु होला। विद्यालय व्यवस्थापन समिति, विद्यालयको सम्पूर्ण शिक्षक साथीहरूबाट हामीले स्वागत गर्ने मौका मिलाइदिनु होला भन्ने आशा राख्न चाहन्छु। र आज धेरै हामी खुसी भएका छौँ, खुसी लागिरहेको छ कि आफ्नो यो विद्यालयको एउटा सिँगार पटार पनि यो अवसरमा गर्न पायौँ र विभिन्न किसिमका व्यवस्थापनका पक्षहरू पनि यही स्वर्ण महोत्सव भएको कारणले सम्पन्न गर्न थालेका छौँ। हाम्रो भौतिक अवस्थाहरू, आर्थिक अवस्थाहरू कमजोर रहे तापनि आज या छपियावासीबाट त्यो हिम्मत, अवसर र एउटा जागरुकता प्रदर्शन भएकोमा सम्पूर्ण छपियावासीको तर्फबाट र सम्पूर्ण छपियावासीहरूलाई र अन्य स्थानमा महेन्द्रनगरदेखि लिएर उहाँ झापासम्मका सम्पूर्ण छपियावासीहरूलाई निमन्त्रण गर्न चाहन्छौँ। हामी आइदिनुहोला यस अवसरमा र यो छपियासँग सम्बन्धित सम्पूर्ण सङ्घ सङ्गठन, संस्थाहरू, विद्यालयहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू र गाउँपालिकाका प्रतिनिधि, गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण वडादेखि लिएर सदस्यसम्मका र अध्यक्ष उपाध्यक्ष लगायतका सम्पूर्णलाई स्वागत गर्न पाउँदा हामी धेरै नै हर्षित भएका छौँ। यस अवसरमा सम्पूर्णलाई स्वागत र शुभकामना व्यक्त गर्न पाउँदा हामी हर्षोल्लासका साथ हिँडिरहेका छौँ। आज यो दुर्गापुरको यो दूरसञ्चार भएको टावरमा हामी हेलो नेपालसँग भेट भयो, उहाँहरू आउनुभयो। उहाँहरू समेत सञ्चार मिडियालाई पनि हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्न चाहन्छु। र यसरी यो विद्यालयले आफ्ना कठिन परिस्थितिको बावजुद पनि अगाडि बढिरहेको छ र यस विद्यालयले अहिलेसम्मको एसएलसी एसईको परीक्षामा र आधारभूत परीक्षामा पनि आफ्नो नाम वीरेन्द्र माविको हैसियतले आफ्नो एउटा उच्च स्थान प्राप्त गर्न अवसरबाट वञ्चित भएको छैन। हामी त्यसमा लागिरहनेछौँ। यो गुणस्तरीय शिक्षा हाम्रो यो नयाँ नेपालको दृष्टि शान्ति, विकास र गुणस्तरीय शिक्षा हाम्रो सृष्टि भन्ने हाम्रो दूरदृष्टि नै रहेको छ। यो दूरदृष्टि प्राप्त गर्नको लागि धेरै नै समय लाग्ने हुनाले हामी यो दूरदृष्टिलाई परिपूर्ति गर्नको लागि कम्मर कसेर लागेका छौँ र यस छपियावासीबाट सहयोग भएकै छ। अहिलेसम्म को अवस्थामा हामी छपियावासीबाट सहयोग, आस्था, विश्वास राख्दै सम्पूर्णमा शुभकामना, स्वागत गर्न पाऊँ भन्ने निमन्त्रणा दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।